लाउरे लभर्स, आज म टोटल्ली नेपाल आर्मीको फर्म कसरी भर्ने भनेर सुरुदेखि लास्टसम्म भन्छु। त्योभन्दा पहिला यो स्क्रिनमा देखाइएको शुभयात्रा एकाडेमी छ, त्यहाँनिर तपाईँ गएर जोइन हुन सक्नुहुन्छ है। आज मैले एउटा माइक किनेको थिएँ है 4000मा, धेरै दुःख गरेर 2-3 दिन बारी जोतेर गाउँतिर अनि पैसा आएको थियो अनि मैले माइक किनेको छु है। अब अरू त केही छैन, बेरोजगार मान्छे। आज म तपाईँलाई नेपाल आर्मीको फर्म कसरी भर्ने भनेर सर्टकटमा पुरै डिटेल भनिदिन्छु। तपाईँहरूले सकेसम्म यो कुरालाई ख्याल गर्नुभयो भने फर्म भर्न जाँदा दुःख हुँदैन है। र यो माइक पनि टेस्ट गरिरहेको छु, खासै मन परेन मलाई यो माइक, फोकटमा किन्ने त जस्तो लागिरहेको छ। नेक्स्ट भिडियोमा म माइक युज गर्दिनँ है, किनकि मेरो आवाज चाहिँ लाउडली छ, त्यही भएर यत्तिकै यो फोनले क्याप्चर गर्छ है। माइकबाट झन् नराम्रो आयो जस्तो लाग्छ। ठिक छ, तपाईँहरूलाई आज म नेपाल आर्मीको फर्म भर्ने केही सर्टकट टिप्सहरू दिन्छु र त्यो गर्नुभयो भने सजिलो हुन्छ। म प्रायः एक्लै हिँड्थेँ पहिला पहिला है, यस्तो फर्म भर्नेतिर त होइन, अरू अरू काममा एक्लै हिँड्थेँ। एक्लै हिँड्दाखेरि केही थाहा हुने थिएन अनि कस्तो गाह्रो हुन्थ्यो। तपाईँहरू साथीमा ग्रुपिङमा हिँड्नुहुन्छ भने पनि ठिकै छ। कोही कोही बेला साथीहरूसँग एक्लै सङ्गत गर्दाखेरि आफ्नो गल्ती मात्रै भयो भने पनिसमेन्ट हुन्छ है। यदि तपाईँ साथीहरूसँग ग्रुपिङमा हिँड्ने रमाउने गर्नुहुन्छ भने एउटा साथीले गर्दा तपाईँ सबै पनि पढ्न सक्नुहुन्छ। त्यही भएर म चाहिँ खासमा एक्लै एक्लै हिँड्थेँ, मेरो साथीहरू खासै हुने थिएन। साथीहरू किन हुने थिएन त मलाई थाहा छैन, म आफै नै एक्लै हुन चाहन्थेँ नि त, किनकि यस्तो भिडियोहरू बनाउनुपर्छ, साथीहरू सुतेको ठाउँमा अब म गएर भिडियो बनाउने कुरो नि त भएन। ल धेरै बोलियो क्या। अब चाहिँ म फर्म भर्ने केही सर्टकट टिप्सहरू दिन्छु। तपाईँ धेरै गर्नु पर्दैन। 8 कक्षा पास गर्नुभएको छ भने 8को डकुमेन्ट लानु होला, 10 गर्नुभएको छ एससी वा एसएलसी भने पनि त्यही डकुमेन्ट लानु होला। 8 कक्षाको जिगिर लानु पर्दैन, त्यति एउटा डकुमेन्ट लयो हुन्छ है, पास चाहिँ हुनु पर्यो। र उमेर तपाईँको 18 वर्ष पुगेर 22 वर्ष ननागेको हुनुपर्छ। जस्तै दुई हजार कति एकसट्ठी साल, कति 2 महिना 16 गतेदेखि 2065 2 महिना 16 भित्रको हुनुहुन्छ भने फर्म भर्न जानु होला है। फर्म भर्न जाँदाखेरि घरबाटै तपाईँले आफ्नो सजिलोको लागि है, त्यस्तो घरै नजिकैतिर फोटोकपी गर्ने ठाउँ छ भने आफ्नो नागरिकताको फोटोकपी गर्नु होला। डकुमेन्ट 8को भने दुईवटा, 10को 12को भने 3वटा हुन्छ, मार्कसिट क्यारेक्टर के के गरेर 3वटा हुन्छ, त्यसको फोटोकपी गर्नु होला। अनि त्यति चाहिँ गरेर साथमै बोकेर जानु होला आफ्नो नागरिकताको, अनि तपाईँलाई सजिलो हुन्छ उहाँ गएर है। त्यसपछि पनि एउटा फाइल दिन्छ, एउटा 10 रुपियाँको फाइल, अनि कति टिकट टाँस्नुपर्छ माथिनिर 10 रुपियाँको, अनि त्यति कुराहरू हो, धेरै केही पनि चाहिन्न, त्यति कुरा हुन्छ। अनि फोटो चारवटा 2x2 साइजको होइन, पासपोर्ट साइजको फोटो हो, यति हाफ देखाउँछ है। अनि एउटा चाहिँ 2x2 साइजको हो, अलि ठुलो हुन्छ, यति ठुलो, त्यहाँ पछाडि कुन गण बाहिनी फिर्ताबाट फर्म भर्नुहुन्छ त्यसको स्ट्याम्प छ्याप्प लगाइदिन्छ। अनि त्यो फोटो चाहिँ तपाईँले जति बेला पनि बोकेर हिँड्नुपर्छ है, चेक गरोस् या नगरोस्, त्यो तपाईँको एउटा प्रवेशपत्र जस्तै हो है। र तपाईँले फर्म भर्नुहुन्छ त्यति डकुमेन्ट लगेर फर्म भर्नको लागि मिनिमम कति टाइम लाग्छ भन्ने लाग्छ भने म त दिउँसोतिर जान्छु 12-1 बजीतिर भन्ने सोचेर कहिले पनि नजानु होला। फर्म भर्न मिनिमम पनि 5 घन्टा तपाईँ ब्यारेकभित्र बिताउनै पर्छ, 4देखि 5 घन्टा। त्यही भएर बिहानै 8देखि 9-10 बजीतिर जानुभयो भने बेलुकी ठक्क 3-4 बजीतिर बाहिर निस्किन सक्नुहुन्छ। यदि फेरि 3-4 बजे नै गएर फेरि फर्मै भर्न मिल्दैन क्या भन्ने सोच्नुहुन्छ भने त्यस्तो चाहिँ हुँदैन। फर्म जनतन तपाईँ 3 बजे गयो भने भर्न त सक्नुहुन्छ है। तपाईँको समस्या छ, धेरै समस्या छ भने त्यस्तो गर्नु होला, नत्र भने 10 बजेभित्रै फर्म भर्न जानु होला है। र मैले भनेका कुराहरूलाई फलो गरेर तपाईँले गएर फर्म भर्न सक्नुहुन्छ है। मेरो भिडियोहरू कस्तो लाग्छ, युट्युबमा युअर लाउरे छ, फेसबुकमा पनि पेज छ, त्यहाँनिर युअर लाउरे नै छ, त्यता गएर पनि फलो गर्दै राख्नु होला। टिकटकमा त मैले भनिराख्दैन, किनकि टिकटकमा फलो गर्नुभएको छ धेरैजनाले। र अझै पनि केही नबुझेको कुरा छ, फलोवर्सको बारेमा पनि कसैलाई जान्नु मन छ जस्तो लाग्छ, मैले यदि फलोवर्सको बारेमा पनि बुझ्न मन छ भने फलोवर्सको पनि फिजिकलहरू सबै कुराहरू तपाईँलाई सेयर गर्नेछु। र नेपाल आर्मीको फिजिकल चेन्ज भएको छ, त्यो हेर्नु भएको छैन भने मेरो यतापट्टि एउटा भिडियो छ, यहाँभन्दा अघिल्लोचोटि अपलोड गरेको, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र तपाईँले फर्म चाहिँ भर्नुभयो कि नै, फर्म भर्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट छान्नुहोला र हाम्रो भिडियोहरूलाई हेर्दै राख्नुहोला। र यतातिर साइडनिर देखाइरहेको स्क्रिनमा छ एउटा शुभयात्रा एकाडेमी भन्ने, यदि तपाईँ काठमाडौँ भ्यालीतिर बस्नुहुन्छ, होस्टेल सोस्टेल ल्याएर बस्न चाहनुहुन्छ भने हरेक कुराहरू तपाईँहरूले आर्मी पुलिस सशस्त्र अस्थायी इन्सपेक्टरदेखि ल्याएर डिएसपीदेखि ल्याएर लप्टनदेखि ल्याएर तपाईँले फलोवर्ससम्मको ट्रेनिङ गर्न सक्नुहुन्छ। त्यसको लागि शुभयात्रा एकाडेमी जुन चाबेल चोकमा छ, गएर तपाईँले भिजिट गर्नुहोला र स्वयं होस्टेल ल्याएर पनि पढ्नुहोला। एक्लै एउटा केटी एक्लै कोठामा बसेर काठमाडौँमा तयारी गर्नुहुन्छ भने पनि ठिक छ, तपाईँ त्यतै एकाडेमीतिर गएर जोइन गर्नुभयो भने सस्तो पनि पर्छ है। र तपाईँहरूलाई अरू त के भन्नु र, अरू केही पनि छैन त्यस्तो। म केही नयाँ न्युजहरू आयो भने अपलोड गरिहाल्छु है त। च्यानललाई सब्सक्राइब गर्नुहोस् न है प्लिज। Bye everyone.